रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जो सामाजिक सञ्जालमा भाइरल पात्रहरू छन्, उहाँहरूलाई देखेर डर लागेको छैन?
कस्तो देखियो भन्दा अहिले बालेन र रवि लामिछानेसँगै कुलमानजी पनि मिसिएको पार्टी थियो नि त अस्तिसम्म त। अब त्यो पार्टीमा अब एउटा राम्रै मान्छे, अब कुलमानजी जस्तो जे भए पनि राम्रै गनिएको हो नि त। अब 12 दिन टिक्न सक्नु भएन।
नेकपाले कसरी आफ्नो चुनावी रणनीतिलाई अगाडि बढाउन खोजिरहेको छ? तपाईँ त युवा पनि हुनुहुन्छ, यो युवाको दृष्टिकोणले के भन्छ?
यो चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको कस्तो छ भन्दा मलाई चाहिँ कस्तो लाग्छ, मेरो धारणा चाहिँ म राखिदिन्छु। हाम्रो चाहिँ कस्तो छ भन्दा अहिले पार्टीले पनि सबै ठाउँमा अब तपाईँलाई उम्मेदवारहरू भनौँ न, त्यो अब जुन अहिलेको सिनारियो जस्तो छ भन्दा पुरानोलाई हटाउनु पर्यो भन्ने, अब पुरानोलाई हटाउनु पर्यो नै नभन्दा जे सबै सबै ठाउँमा हेरेर को कतिको लायक छ भन्ने कुराहरू चाहिँ जज गरेर उहाँहरूले चाहिँ सबैलाई अब योपालि चाहिँ जिल्लाबाट नै सिफारिस गर्न लाएर त्यसरी नै उम्मेदवारहरू त्यसरी नै लिएर जाने भन्ने कुरा छ। अब तपाईँलाई त्यसमा नवयुवाहरू पनि छन्, अब कुनै ठाउँमा अब होला अब नवयुवा नै नभएर नयाँ पुस्ता भनौँ न, यो
नेकपामा यसपटक त्यसो भए विगतमा पटक पटक मौका पाएकाहरूले चाहिँ यो पटक चान्स पाउँदैनन्, नयाँ आउँछ?
चान्स पाउँदैन भन्दा पनि यस्तो छ, अब कुनै मान्छेले त्यहाँ राम्रै काम गरिरहेछ भने उसलाई हटाउने किन होइन? अब उहाँ नै फेरि राम्रै काम गरेकोलाई रिपिट गराउँछ भने त त्यो त राम्रै हो नि झन्, होइन र? हो नि, त्यो राम्रो हो। अब कुनै ठाउँमा चाहिँ अब कस्तो छ भन्दा तपाईँलाई कतिचोटि निर्वाचित भइसकेकाहरू तर काम केही छैन, तर फेरि उहाँ नै निर्वाचित, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ योपालि।
तपाईँ पनि आफू सिफारिस भएर आउनु भएको छ होइन जिल्लाबाट?
हजुर, म चाहिँ जिल्ला बाह्र जिल्ला क्षेत्र नम्बर 4बाट कमिटीबाटै, जिल्लाको कमिटीबाटै सिफारिस पार्टीकै, हाम्रो नेपाली कम्युनिस्ट पार्टीकै सिफारिसबाट मेरो पनि नाम सिफारिस भएर आएको छ।
सिफारिसमा त तपाईँ सँगसँगै अरू पनि परे होलान्, परेका छन् होला। पार्टीले चाहिँ तपाईँलाई विश्वास गरेर टिकट दिनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, विश्वस्त भन्दा पनि अब म चाहिँ एकदम रेडी छु। मलाई चाहिँ अब नवयुवा पनि हो हेर्नुहोस्, अब पार्टीले इफ विश्वास गर्छ भने म चाहिँ मेरो एकदम त्यहाँ अब भनौँ न त्यहीँदेखि अब त्यहीँ बसोबास जिल्लै त्यही हो, अब आफ्नै ठाउँ भएपछि त्यहाँ अब राम्रो भइ नै हाल्छ। तपाईँलाई अब कस्तो भन्दा के ठाउँ कहाँ के गर्नुपर्छ भन्ने कुराहरू पनि सबै थाहा भइ नै हाल्छ। अब मेरो चाहिँ कस्तो भन्दा मैले पार्टीलाई यो चुनावभन्दा अघिल्लो चुनावमै मैले टिकट मागेको, तर उमेर अलिकति मेरो उमेर हद नपुगेर अहिले चाहिँ होइन, अब पछि उ गरौँला भन्ने कुरा भएको हो। अब योपालि पनि सिफारिस भएर आएको छ। अब पार्टीले मलाई विश्वास गर्छ भने म चाहिँ एउटा सिट चाहिँ मेरो कन्फर्म भन्छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अहिले केही नयाँ वैकल्पिक नाम दिएर उदाएका राजनीतिक दलहरू पनि छन्, तपाईँहरू पनि हुनुहुन्छ। अब त यो लडाइँ त नयाँ र पुरानोको बिचमा हुने भन्छन् नि, यस्तै लडाइँ हुन्छ कि तपाईँहरू पहिलेको जसरी फेरि आफ्नो त्यो जनमतलाई चाहिँ फर्काएर ल्याउन सक्नुहुन्छ?
हाम्रो जिल्लामा चाहिँ कस्तो छ भन्दा पहिला अब योभन्दा अगाडि निर्वाचित सांसद चाहिँ माननीय किसान श्रेष्ठज्यू हुनुहुन्थ्यो। अब उहाँ चाहिँ पहिला अब हाम्रै पार्टीको एकीकृत समाजवादीको भनौँ, योभन्दा अगाडिको जुन अहिले मिलेर नेपाली कम्युनिस्ट पार्टी भएको छ, तर पहिला एकीकृत समाजवादीकै हो उहाँ चाहिँ। अब त्यहाँ चाहिँ राम्रै भोटले हामीले उहाँलाई जिताएको हो। जिताएको किन म भन्छु भन्दा अब उहाँ बाहिरको मान्छे आएर त्यहाँबाट चुनाव लडेर जित्नु भएको हो नि त। अब म त्यहीँको एउटा सिटिजन भएको कारणले चाहिँ म चाहिँ उहाँलाई जिताएको भन्छु। अब उहाँलाई जिताउँदा जिताउँदै पनि अब तपाईँलाई नयाँ र पुरानो पुस्ता भन्दा पनि अब पालो चाहिँ अब हाम्रै हो जस्तो लाग्छ, किनकि त्यहाँ जनमत पनि अब हाम्रै पार्टीको छ, किनकि उहाँ पहिला हाम्रै पार्टीबाट जित्नुभएको हो, अहिले उहाँ एमाले जानुभयो, आफ्नो ठाउँमा छ, अब के गर्नुहुन्छ उहाँ। अब त्यसै त अब पहिला पनि उहाँ अब बाहिरको मान्छेलाई ल्याएर एउटा ठाउँबाट जिताउँदा कतिको के गर्नु परेको थियो त्यो हामीलाई थाहा छ होइन। अब मान्छेलाई के भन्नु पर्यो, उहाँलाई जिताउनुपर्छ भन्ने। तर योपालि चाहिँ अब नयाँ र पुरानो पुस्ता भन्दा पनि इफ उहाँ अर्को पार्टीबाट उठ्नुभयो भने उहाँ पुरानै हो, अब म नयाँ हो, अब हामी चाहिँ एकदम अब नयाँलाई नै जिताउनुपर्छ भनेर आएको छौँ हाम्रो जिल्लामा चाहिँ, जिल्लामा भन्दा पनि हाम्रो क्षेत्रमा चाहिँ।
देशभरिमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले के कति सिट जित्ला, कुन पोजिसनमा पुग्ला, त्यस्तो केही अनुमान गर्नुभएको छ?
अब यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी यो अब यत्रो पार्टीहरू मिलेर आएपछि यो यसो अब देशभरि नै हेर्दा एकदम जनप्रिय नै भइरहेको जस्तो देख्छु म चाहिँ। अब बहुमत ल्याउला कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सरकारै अब आफै पनि कुनै पार्टीसँग पनि गठबन्धन नगरिकन चुनाव लडे पनि हाम्रो चाहिँ राम्रै सिट आउँछ। अब ठ्याक्कै यति नै आउँछ त नभनौँ, तर अब पहिला अब माओवादीको 32 सिट, अब हाम्रो एकीकृत समाजवादीको 10 सिट, त्यसरी नै अरू पनि थिए। अब त्यो सबै जोडेर त जस हाम्रो 90 हाराहारीमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ओभरअल रूपमा सरकार गठन गर्ने सिट तपाईँहरू ल्याउनुहुन्छ?
ल्याउँछौँ जस्तो लाग्छ। अब 90ले पनि पुग्न त पुग्दैन, तर इफ सकेसम्म अझ राम्रो धेरै उ गऱ्यो भने त सबैले अब आफ्नो भनौँ न अब आफ्नो आफ्नो रोल हो नि त। आज यहाँ केन्द्रीय सदस्यहरू त्यत्रो थपिनु भयो, सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो यताउता सङ्गठन यताउता सबै गर्नुभयो भने त बहुमत सरकार बनाउने गठन गर्ने बहुमत सिट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
नयाँहरू जस्तो रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जो सामाजिक सञ्जालमा भाइरल पात्रहरू छन्, उहाँहरूलाई देखेर डर लागेको छैन?
होइन, मलाई चाहिँ छैन डर लागेको, किनकि उहाँहरूले पनि भनिरहेको अब सिधै पुरानोलाई हटाउने भन्ने कुरा गर्नुभयो हो। अब पुरानोलाई नहटाइकन सोच मात्र बदल्यो भने चाहिँ त्यो पनि गर्नु मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर उहाँसँग डर चाहिँ मलाई लाग्दैन। अब अलिअलि राम्रो हुन्छ भन्ने थियो, तर अब कस्तो देखियो भन्दा अहिले बालेन र रवि लामिछानेसँगै कुलमानजी पनि मिसिएको पार्टी थियो नि त अस्तिसम्म त। अब त्यो पार्टीमा अब एउटा राम्रै मान्छे अब कुलमानजी जस्तो जे भए पनि राम्रै गनिएको हो नि त। अब 12 दिन टिक्न सक्नु भएन त्यो पार्टीमा भनेपछि उहाँहरूले आएर अनि 4-5 वर्ष म एकदम देशै राम्रो बनाइदिन्छु भन्ने त अलिकति सुहाउँदैन कि जस्तो लाग्छ मलाई पनि।
कुलमानजी त अब नेकपामा आउने भन्ने पनि त चर्चा छ नि।
होइन, उहाँ आउनुभयो भने त एकदम स्वागत हो, हाम्रो पार्टीले त खुलेर नै एकदम आउनुहोस्, बरु सँगै मिलेर बनाऊ। अहिले त अब तपाईँलाई सबैले के सोचले भन्यो भन्दा नयाँ र पुरानो मात्र सोचे क्या, जब कि पुरानोमै पनि तपाईँलाई अब सोच विचार चेन्ज गर्नु सकिन्छ भने मेन एजेन्डा भनेकै देश विकास हो नि त। अब के गरेर देश विकास गर्नु सकिन्छ भन्दा त्यो सोचहरू बदलेर गयो भने अनि तपाईँलाई कुलमानजी पनि अब पार्टीमा आएर आउनुहुन्छ भने त एकदम प्लिज स्वागत, एनी टाइम हामी स्वागत गर्न रेडी छौँ। आएर त्यही अनुसारले उहाँलाई पनि पार्टीमा राम्रै गरेर अनि देश बनाउन अगाडि बढ्ने हो भने त why not.
दलित समुदायको मान्छेलाई मूल मात्र खुवाइन्थ्यो, पानी छुन दिन्नथ्यो। त्यो इतिहासको कटघरमा कति दूरदराजहरूमा कति दुःख पीडाहरू थिए, त्यसलाई अन्त्य गर्ने पार्टी को हो? महिलालाई अधिकार दिने पार्टी को हो? मधेसीहरूलाई अधिकार दिने को हो? मुस्लिमहरूलाई अधिकार दिने को हो? फेसबुकले मात्र देश त बन्दैन, अनि हो हल्लाले मात्र देश त बन्दैन। विधिको शासन चाहिन्छ होला, नीति र विधि चाहिन्छ होला। उहाँहरू केराको बोक्रोमा चिप्लेर लडेको एउटा मान्छेहरू ऐनामा आफ्नो अनुहार हेर्न सकेका छैन। फोहोर छ कि कालो छ कि के छ कि, पहिला पखालेर आउनुहोस्।
कसले जलायो सिंहदरबार, सर्वोच्च अदालत?
अब तपाईँहरूले पनि हेरेकै होला, सचेत मान्छेहरूले बुझिसकेका छन् होइन। अब यो नेपाली कम्युनिस्ट पार्टी भनेको महासागर बन्छ।
चुनाव आइसक्यो, नेकपाको तयारी कहाँ पुग्यो, के भइरहेको छ?
हाम्रो तयारी रफ्तारमा 1000 माइलको बाटो तय भइसकेको छ।
1000 माइलको बाटो भन्नाले देशभरिका प्रत्यक्षतर्फका 165 तर्फ कति जित्नुहुन्छ त्यो यात्राले, कतिसम्म हिँड्न सक्नुहुन्छ?
हामी फर्स्ट पार्टी हुन्छ भन्ने मेरो विश्वास चाहिँ छ।
फर्स्ट पार्टी भन्नाले कति सिट
ठुलो दल हुन्छ,
जति भयो नि शीर्ष दल हुन्छ। त्यसो भए
शीर्ष दल हुन्छ।
अन्य दलहरू त हामी सबै शीर्ष हुन्छौँ भनेर लागिरहेका छन् त।
अब अन्य दलको
नामै लिनु पर्दाखेरि जस्तो अहिले नयाँ उदाएको रासोपा छ,
उहाँहरू भनेको सिलपट हो, एकैछिन तातिन्छ एकैछिन सेलाउँछ। सिलपट भनेको थाहा छ होला नि तपाईँलाई होइन। उहाँहरूसँग न देश बनाउने भिजन छ न मिसन छ। फेसबुकले मात्र देश त बन्दैन, अनि हो हल्लाले मात्र देश त बन्दैन। विधिको शासन चाहिन्छ होला, नीति र विधि चाहिन्छ होला। उहाँहरू केराको बोक्रोमा चिप्लेर लडेको एउटा मान्छेहरू ऐनामा आफ्नो अनुहार हेर्न सकेका छैन। फोहोर छ कि कालो छ कि के छ कि, पहिला पखालेर आउनुहोस् होइन। प्रयागराजमा गएर
स्नान गरेर आउनु,
स्नान गरेर आउँदा ठिक होला जस्तो लाग्छ। अनि मात्र जनतालाई चाहिँ यो गर्छु ऊ गर्छु भन्दा ठिक होला।
उहाँहरूको यो हामी पहिलो पार्टी बन्छु भन्ने दाबीमा त्यसो भए कुनै सत्यता
कुनै सत्यता छैन। हामी एउटा इतिहासको कटघरमा 10 वर्ष महान जनयुद्ध लडेर 19 दिने जनआन्दोलन हुँदै थुप्रै राजनीतिक परिवर्तन गर्दै यहाँसम्म आएका नेपाल कम्युनिस्ट पार्टी आफ्नो इतिहास छ। सशोक सामन्तहरूलाई ध्वस्त बनाउँदै एउटा समाजवादको एउटा नौलो अभ्यास गर्दै नयाँ बिहानी छर्दै जनजाति आदिवासी महिला दलित मुस्लिमहरूलाई अधिकार दिँदै यो ठाउँमा पुगेको पार्टी अहिले त जनताले बुझेको छ नि त। पार्टी कुन हिजो एउटा दलितलाई, दलित समुदायको मान्छेलाई मूल मात्र खुवाइन्थ्यो, पानी छुन दिन्नथ्यो। त्यो इतिहासको कटघरमा कति दूरदराजहरूमा कति दुःख पीडाहरू थिए, त्यसलाई अन्त्य गर्ने पार्टी को हो? महिलालाई अधिकार दिने पार्टी को हो? मधेसीहरूलाई अधिकार दिने को हो? मुस्लिमहरूलाई अधिकार दिने को हो? अब पनि जनताले नबुझ्ला त।
हिजोको दिनमा भरम छ रे, पुरानो पार्टीहरूले राम्रा काम गरे भने पुरानो दल भन्ने ट्याग लाउने, नराम्रो देखिने। अब सधैँभरि त्यो भरम चाहिँ टिक्नेवाला छैन। इतिहासको कटघरामा नयाँ भन्नेहरूले जबकि आक्रोशमा साइबरबाट विभिन्न किसिमको भरम छरेर सिंहदरबार जलाउन लगाए, धरोहर, राष्ट्रको धरोहर, न्यायपालिका, कार्यपालिका, सबै कुरा, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जल्दा अब यसको जवाब भोलि जनताले चुनावबाट दिनेछ भन्ने म चाहिँ तपाईँहरूलाई विश्वास।
कसले जलायो सिंहदरबार, सर्वोच्च अदालत?
अब तपाईँहरूले पनि हेरेकै होला, सचेत मान्छेहरूले बुझिसकेका छन् होइन। अब नयाँहरूले अनेक चाहिँ एउटा वितृष्णा, अनेक चाहिँ अब दण्डहीनता, अनेक चाहिँ अब नेपो बेबीका नाराहरू लगाएर होइन, अनेक चाहिँ खालको चाहिँ भ्रमहरू सिर्जना गरेर पुरानो दलहरू, पुरानो चाहिँ अब इतिहास बोकेको कम्युनिस्ट पार्टी होइन, अब भनौँ न लोकतान्त्रिक अब पार्टीहरू होइन, अब यो नेपालको दलहरूलाई असफल पारेर यहाँ चाहिँ विदेशी हस्तक्षेपको होइन, अमेरिकी एजेन्डाद्वारा स्थापित होइन कठपुतली सरकार बनाउनको लागि एक थान सरकार, यो जेनजीको सरकार त होइन नि, जेनजीहरूले लडे तर जेनजीहरूको नाममा हरेक घुसपैठ भएर नाम जेनजीको भयो, काम अरूको भयो, विभिन्न स्वार्थवादीहरूको चाहिँ काम भयो यहाँ। अनि जेनजीको कुनै पनि युवाहरू के मन्त्रीमण्डलमा अटे, सरकारमा गए, लङ्का धाउने हनुमान पगरी बाँध्ने गुना होइन, यो हुन्छ भने विधिको शासन यो हो। काम गर्ने कालु मकै खाने भालु भने जस्तै यो भएको हो कि होइन ल भन्नुहोस् त। हो त्यही भएर
नाम त अझै स्पष्ट भन्नु भएन कसले जलाएको भन्दा।
अब नयाँ शक्तिहरू छन् नि, अब तपाईँले अब देख्नुभएको होला होइन, नयाँ शक्तिहरू अब अहिलेका विभिन्न किसिमका चाहिँ होइन भरम छर्ने, भरम सिर्जना गर्नेहरू, जान्नेलाई छान्ने भन्नेहरू, उहाँहरू पनि त सरकारमा गएकै हो। के गर्यो भने क्या उहाँहरूले के गरे? जीबी राई पक्राउ परे, कसले हात मार्यो? अरूलाई भन्न सजिलो छ, धारे हात लाउन सजिलो छ, अरूलाई एउटा औँला ठडाउँदा आफूतिर चारवटा औँला आउँछ भन्ने हेक्का राख्नुपर्छ। हो त्यही भएर बच्चा बच्चीले खेलाएको जस्तो राजनीति हुँदैन होइन। बच्चा बच्ची आए, गोलीले खेलाए, मट्याङ्ग्राको नाच भने जस्तै उहाँहरूको शैली त्यही हो। हेर्नुहोस्, फेसबुकबाट गाली गर्ने, फेसबुकबाट मान्छेको चाहिँ चरित्र हत्या गर्ने होइन, फेसबुकबाट उहाँहरूले चाहिँ अरूको चाहिँ पारिवारिक जीवनहरूमाथि हमला गर्ने, मान्छेको राजनीतिक सकाउने। तर त्यसरी चाहिँ राजनीतिक सकिने। फेसबुकभन्दा अर्को दुनियाँ पनि त छ नि त, जनता भूगोलमा छ नि त, जनताको दुनियाँ ग्राउन्डमा छ नि त। हो, ग्राउन्डमा फेस गर्न सक्नुपर्छ। सत्य तथ्य ढिलै भए पनि जनताले बुझेका छन्, बुझ्नेछन् र इतिहासको कठघरामा उहाँहरू पनि उभिनुपर्छ। देश जलाए बापत होइन, इतिहासको कठघरामा चाहिँ उहाँहरूलाई चाहिँ माफी गर्नेवाला छैन।
निर्वाचन वरिपरि नै रहेर कुराकानी गरौँ। अब को नेता कहाँबाट लड्ने, कोसँग लड्ने भन्ने चर्चा छ अहिले। तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड यो पटक कहाँबाट चुनाव लड्नुहुन्छ त्यसो भए?
उहाँ चाहिँ करिब निश्चित निश्चित चाहिँ जनयुद्धको, महान जनयुद्धको आधार इलाका रुकुमतिरै जाने चर्चा करिब करिब निश्चित भएछ भन्ने जानकारी सबैलाई अब पाएकै छ, दिएकै छ क्यारे। अब त्यतैबाट उहाँले चाहिँ जित्नुहुन्छ, उहाँ जानु
रुकुम त तपाईँकै पार्टीका पूर्व नेता भनौँ अब जनार्दन शर्माको किल्ला हो भन्छन्, उहाँको आफ्नै पार्टी छ प्रलोपा, जो चुनावी अभियानमा लागिरहेको छ। जित्न सजिलो छ त रुकुममा प्रचण्डले?
होइन। रुकुम पूर्वमा हो, पूर्वमा अध्यक्ष कमरेड प्रचण्ड जानुहुन्छ। पश्चिममा गएको भए पनि जित्नुहुन्थ्यो होला उहाँले होइन। अब जनार्दन शर्माको बारेमा, हाम्रो कमरेड जनार्दन शर्माको बारेमा हामीले अब टिप्पणी नगरौँ, उहाँ पनि भोलि आउने अब हामी सँगै हो, यही पार्टीमा हो होइन। हाम्रो अहिले अब उहाँ फुटेर गयो भन्दैमा उहाँलाई चाहिँ विभिन्न किसिमको खुइल्याउने आरोप प्रत्यारोप चाहिँ म लगाउन चाहन्न। उहाँ पनि एउटा हिजोको हाम्रो श्रद्धेय नेता नै थियो र भोलि पनि अब उहाँ आउनुहुन्छ। थुप्रै बाटो बिराएका हाम्रा विप्लव कमरेडजीहरू पनि आउनुहुन्छ। अब यो नेपाली कम्युनिस्ट पार्टी भनेको महासागर बन्छ।
कुन नेता कहाँबाट लड्ने भन्ने चर्चा त भइरहेको छ, तपाईँको पार्टीको संयोजक चाहिँ यो पटक कहाँ जानुहुन्छ भन्ने राजनीतिक बजारमा चर्चा छ।
पार्टीभित्र यस सम्बन्धीमा केही छलफल भइरहेको छ?
अब सामान्य छलफल चाहिँ सुरु, अब हामीले चाहिँ यो शपथ ग्रहण कार्यक्रमपछि भोलिदेखि यो सुरु गर्छौँ। हाम्रो पार्टीको संयोजक चाहिँ अब सामान्यतः एउटै निर्वाचन क्षेत्रमा नलड्ने, निर्वाचन क्षेत्र परिवर्तन गर्नुपर्छ, जनताले माग पनि गर्छन्, धेरै ठाउँको एउटा प्रतिनिधित्व पनि गर्नुपर्छ भन्ने खालको उहाँको चाहिँ सोच पनि छ, त्यो सफल पनि हुँदै आएको छ। यसपटक चाहिँ रुकुम पूर्व का चाहिँ नेताहरू, सबै नेताहरू आएर चाहिँ यसपटक तपाईँ हाम्रो जिल्लाबाट, हाम्रो निर्वाचन क्षेत्रबाट उम्मेदवार बनिदिनुहोस् भन्नुभएको छ। त्यसरी अरू विभिन्न क्षेत्रबाट पनि सिफारिस भएको छ। सामान्यतया चाहिँ रुकुम पूर्वबाट उम्मेदवार बन्ने कि भन्ने खालको चाहिँ मोटामोटी चाहिँ एउटा सोच बनेको छ र निर्णय हुन बाँकी छ, हामी निर्णय छिटै गर्छौँ।
यो निर्वाचन क्षेत्र फेरिरहँदाखेरि प्रचण्ड त आफूलाई सेफ ठाउँमा राख्ने चाहने नेता हुन् भन्ने पनि टिप्पणी हुन्छ, यसमा तपाईँको कुनै जवाब छ?
होइन, प्रचण्ड अथवा चाहिँ उहाँ आफैले आफूलाई सेफमा राख्ने भने होइन, यो चाहिँ त पार्टीले सोच्ने कुरा हो नि। अब प्रधानमन्त्रीको उम्मेदवार होइन, पार्टीको प्रमुख नेता सुरक्षित निर्वाचन क्षेत्रबाट जित्न पनि त पर्छ, फेरि अरू चाहिँ असुरक्षित हुनु भन्ने होइन। एउटै निर्वाचन क्षेत्रभन्दा चाहिँ निर्वाचन क्षेत्र बदलेर एउटा त्यहाँका जनताको पनि भावनालाई समेट्ने गरी, त्यहाँको विकास निर्माणको कामलाई पनि चाहिँ मद्दत पुर्याउने गरी निर्वाचन क्षेत्र बदल्ने कुरा चाहिँ ठिक हो भन्ने पार्टीको निष्कर्षका आधारमा र उहाँ निर्वाचन जितेर पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने चाहिँ पार्टीको सोच अनुसार पनि उहाँलाई चाहिँ स्वाभाविक रूपमा सुरक्षित निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउनुपर्छ।
अन्य नेताहरूको
होइन, मेरो नाम पनि सिफारिस भएको छ। अब एउटा कुरा के हो भने निर्वाचन जित्नका निम्ति मैले धेरै चुनौतीपूर्ण र कठिन अवस्थामा पनि मैले निर्वाचन जितेर आएको छु। मैले सल्यान जिल्लाको निम्ति धेरै महत्त्वपूर्ण कामहरू पनि गरेको छु, विकास निर्माणको कुरा, जनताको सेवा गर्ने कुरा, र म जनताकै बिचमा छु निरन्तर रूपमा। त्यसैले पार्टीले चाहिँ उम्मेदवार बनाउँदाखेरि म उम्मेदवार बन्छु र जनताको चाहिँ फेरि थप सेवा गर्ने अवसर चाहिँ पार्टीले दिँदाखेरि म त दृढताका साथ अगाडि बढ्छु र उम्मेदवार बन्दाखेरि चाहिँ निर्वाचन जित्ने कुरामा कहीँ कतै कुनै शङ्का गर्ने ठाउँ रहँदैन।
पार्टीका अर्का शीर्ष नेता माधव कुमार नेपाल चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न? लड्नुहुन्छ भने चाहिँ कुन ठाउँबाट लड्नुहुन्छ?
त्यसमा पनि टुङ्गो भइसकेका छैन। यद्यपि उहाँ चुनाव लड्ने कुरा नै पार्टीले उहाँलाई चाहिँ अलिकति प्रेरित गरिरहेको छ। उहाँ उठ्दाखेरि रौतहट जिल्लाबाटै उम्मेदवार हुने सम्भावना नै हुन्छ र उहाँ पनि निर्वाचन लड्ने, निर्वाचन जित्ने र पार्लियामेन्टमा आउने खालको सम्भावना छ। त्यो निर्णय चाहिँ हामी छिटै गर्छौँ।